So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज मैले जलान दाईको न्यू भिडियो अपलोड भइसकेको रहेछ, अनि त्यसमा मैले रियाक्ट नगर्ने त कुरै भएन, किनभने म प्रायः गरि नै रहेको हुन्छु होइन। सो आजको टाइटल रहेको छ बालेन भर्सेस सुकुम्बासी। इफ तपाईँले हेरिसक्नुभयो भने प्लिज कमेन्ट गर्नु होला, हेर्नुभएको छैन भने मैसँग बसेर हाँसौँ, रियाक्ट गरिदिउँ। सो ले चाहिँ ढिलो नगरी हामी फटाफट भिडियोतिर जाउँ।
अघि अघि बालेन र शाह, पछि पछि बुलडोजर।
ए गाना चला।
क्या सीन है, वाह क्या सीन है।
ओहो, कस्तो फुर्सद छ है हामी नेपालीलाई। डोजर हेऱ्यो बस्यो।
2000 रुपियाँ गाडी भाडा तिरेर रमिता हेर्न आएको।
2000 रुपियाँ भाडा तिरेर हेर्न आएको।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
बेरोजगारीको हद पार गर्नुभएका हजुरले।
रोजगार नभनी हेर्न आएको त नि, रमिता हेर्न आएको, म हेटौँडादेखि आएको।
हेटौँडादेखि डोजर हेर्न आएको रे 2000 रुपियाँ भाडा तिरेर।
तर प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ। रोजगार भएको भए यहाँ कोही रमिता हेर्न आउँथ्यो?
सुकुम्बासीहरू
कस्तो कस्तो मान्छेहरू हुन्छ हौ खै। अब घर भत्काउँदै गरेको हेर्नको लागि 2000 भाडा तिरेर आएको अरे क्या। के हो मान्छेहरूलाई आजकल खै के भएको छ यार चाहिँ।
घर भत्केर रोइरहेछन्, हजुरलाई चाहिँ रमिता लागिरहेछ नि त यो।
घर भत्कियो, खोइ घर हामी कहाँ बस्ने?
मेरो मन त्यसै थामिन्छ।
डोजर चलाउन आजै छोड्ने।
किन छोड्ने? डोजर कन्टिन्यू चल्छ, यदि रोक्ने नै हो भने।
म गएर डोजर मुनि सुत्न चाहिँ म तयार।
डोजर भन्दा पहिला म छाती थापेर बस्छु।
यत्रो छाती थाप्नु भतुवा पनि।
डोजर आए छाती थाप्ने बाचाले चुनाव जितेकाहरूलाई बाचा पुरा नगरेको आरोपमा मुद्दा लाग्छ कि लाग्दैन?
मुद्दाको कुरा छोडिदिनुहोस्, तर सुकुम्बासीको आँसु र मन्दिर भत्काएको पाप चाहिँ लाग्छ भन्दैछ।
यो मन्दिर अझै हाल्न।
हे शिव भगवान, तपाईँ पनि सुकुम्बासी हो र? तपाईँ पनि सुकुम्बासी हो र?
ए खै हुनु त हो, अब मलाई पनि लाग्छ सुकुम्बासी जो रियल हुनुहुन्छ उहाँहरूलाई व्यवस्था मतलब व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ, किनभने मान्छे हो होइन। अब हामीलाई घाँस बाँसको त जरुरतै पर्छ जस्तो लाग्छ मलाई। त्यो पनि हेरेर भत्काउँदाखेरि चाहिँ ठिकै होला जस्तो लाग्छ, तर जता गए त्यही डोजर बोकेर जान चाहिँ अलिकति त्यस्तै हो चाहिँ।
नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, लाग्छ यिनलाई।
मलाई जस्तो रुवाछन् त्यस्तै दैवले रुवाओस्।
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन।
अनि गरिब सुकुम्बासीको घर चाहिँ किन भत्काइदिएको त?
कहाँ जाने कहाँ जाने, हजुरहरूले मारिदिनु पऱ्यो गोली हानेर मलाई।
बुवा।
गाई लक्ष्मी बाख्रा एक हप्तासम्म म्याद दिनु भने हो कि म अन्त
त्यही त, यत्रो वर्ष त बसिसके, एक हप्ता मात्र टाइम दिएको भए के जान्थ्यो?
यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो?
दुई दिनको समयले हुन्छ, मान्छे कहाँ पुगेको हुन्छ कमाउनलाई।
के बोलेको यो? अलिक विचार गरेर बोल्नुहोस् है।
फ्रिडम अफ स्पिच भनेको यही त हो।
फ्रिडम अफ स्पिच भनेर यस्तो त भन्न पाइएन नि दाइ। हेर्नु त यहाँ के भन्दैछ।
मलाई कति गाली गर्छ, केही फरक पर्दैन।
तर सुकुम्बासीहरू पुरै रिसमा छन्, कुनै दिन भेटे बेला कुट्लान् भन्ने डर भयो क्या।
बालेन शाहले म थुतेर भयो नि, म बाटोमा भयो नि कुट्छु, मान्छे लाएर भयो नि कुट्छु म।
अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ।
बालेन शाहले आँख दिनु पऱ्यो कि आँख दिनु परेन नि मैले। त्यसले के गरेको त?
बालेनले के गर्छ त्यो तेल निकालेर तरकारी पकाउने हो।
के बालन ठिक लाग्छ? सबैजनाको लुटिसक्यो, के ठिक लाग्छ?
बालेन पनि लुट हो।
लुटेन त, पसलवाला मान्छेको पनि उठाएर लिएर जान्छ, यो साइकलवाला त कुरै छैन।
बालन सरकार त चोर अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा झुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि
हो। म त चोर हो।
के हो?
अनि अहिले आएर गाली गरेर हुन्छ, घन्टीलाई हाल्यो भने भोट हाल्नु त होइन।
घन्टीलाई भोट हालेको।
सबैभन्दा बढी भोट सुकुले हालेको क्या।
घन्टीलाई भोट हाल्यो, आज घन्टीले हामीलाई यस्तो गर्ने।
बालेन शाहलाई भोट हालेको।
अब रिग्रेट हुँदैछ होला तँलाई, होइन?
कस्तो त लाएर त अहिले रिस पनि उठेको छ।
रिस त उठिहाल्छ नि, ऋण लिएर बनाएको घर भत्काइदिएपछि।
ऋण जानेर घर हाले हामीसँग ऋण तिर्दिएपछि हामी निक्लिरहन्छ।
ल बालेन सरकारलाई भन्नुहोस् त ऋण तिर्दिने भनेर।
तर 14 लाख ऋण तिर्दै।
ऋण के के भनेको भनेको होइन, अनि फेरि बालेन के हो रे? यत्तेरिकामा नेपाल के भइरहेको छ यारले चाहिँ।
हामीसँग त्यो कुसंस्कारको लागि पैसा पनि छैन।
ऋण तिर्दै घर हालेको, म पुरा घरै छोडिदिन्छु।
अनि ऋण लिई लिई घर चाहिँ किन बनाएको त, त्यो पनि सरकारी जग्गामा?
कमाएको जति सबै यही घरमा हालेर बसेको थिएँ।
हामीले नि कति लाख तिरेर बनाएको घर हो।
यहाँ घर बनाउन साटो कतैतिर लगेर चाहिँ आफूले चाहिँ लगानी गरिदियो भने चाहिँ अहिले आनन्द तोले बस्न पाउँथ्यो, यो रुनु पर्दैन थियो।
त्यो त हो, तर पुराना पार्टीहरूले पछि लाल पूर्जा पाउँछौँ भनेपछि बनायो होला नि।
तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभयो।
लाल पूर्जा दिन्छौँ।
लाल पूर्जा दिन्छौँ।
लाल पूर्जा पनि दिन्छु भनेको थियो।
भन्थे, काङ्ग्रेसले नि भन्थे।
यो त जहिले पनि भन्थे यिनीहरू।
एमालेको भोटर छ अरे।
एमालेको भोटरहरू छ। हामी त एमालेकै थियौँ होइन।
उहाँहरूलाई नै भोट दिन्थ्यौँ हामीले, उहाँकै मान्छे हौँ हामी।
हामी एमालेको मान्छे हो भन्नुभयो, तर खै त हजुरको घर भत्किँदा एमालेहरू आएको।
भोट माग्ने बेलामा मात्रै हामी
पहिला पहिलाको सरकारहरू गयो।
खाए मजाले राखे भोटर। अब हुन्छ नि र्याली स्यालीमा जानलाई यहाँबाट मान्छे त धेरै
हो, त्यो त रियल हो।
आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्यो, लाल पूर्जा पनि छैन, केही पनि छैन। अहिले चाहिँ एकदम ठिक।
आफ्नो घर भत्किँदा दुःख लागेको छैन?
छैन मलाई त के आफ्नो सम्पत्ति भए दुःख नाम लालपुर छैन, अहिले बस्यो दुर उठ्यो हिँड्यो।
हो।
त्यस्तो सजिलो छ कि क्या आफू बसेको ठाउँ छोड्न? डोजर ल्याएर आफ्नो बस्ती नै हटाइदिएपछि पिर पर्दैन?
महल बनाएको छ अनि पिर परिहाल्छ नि।
वास्तविक सुकुम्बासीलाई पिर परेको छैन।
छैन, हाम्रो छँदै छैन यत्रो पिर।
हो, असली सुकुम्बासीहरू जसले चाहिँ पक्की घर बनाउनु भएको छैन उहाँ
हुनु पनि हो होइन। पहिलाको जुन जति जेसुकै गरे नि यो उनीहरूको त केही दोष जस्तो लाग्दैन है, जुन अब रियल छ। अनि पहिला पहिलाको त्यो राजनीतिक होइन, राजनीतिमा आएकोहरूले हे तपाईँहरू भोट लाउनुहोस्, हामी तपाईँहरूलाई लाल पूजा दिन्छु, यो जग्गा तपाईँहरूको नाममा गरिदिन्छु, यस्तै यस्तै देखायो होला कति होइन। अब हुनसक्छ होइन, नहुने कुरा होइन, यस्तै यस्तै लोभ लालच देखायो होला। मान्छे भएपछि अब लोभ लालच त भइहाल्छ होइन। त्यो कुराले पनि धेरै बिगारेको हो क्या सरकारले पनि। सोले चाहिँ
त खुसी हुनुहुन्छ।
झन्डा रहेछ, घन्टीकै सरकारले अब यो बस्ती भत्काउनलाई
राम्रोको लागि भत्काए ठिकै छ।
ठुल्ठुलो घर हुनेहरूलाई त ठिक छैन होला।
बाजे हजुरको चाहिँ के को हो नि घर?
मेरो त काठको भनिहाल्यो।
आमा, कति तलाको घर हो यो?
1 2 3 4 5 तलाको घर।
सुकुम्बासी बस्तीमा 5 तलाको घर।
मामा।
यो त भत्काएको ठिकै हो यार। तर
5 तला नै बनाउन न, जीवनभरिको कमाइले बनाएको थियो।
अनि सुकुम्बासी बस्तीमा 5 तलाको घर भएको मान्छेलाई पनि सुकुम्बासी भन्ने त?
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या।
अरू जिल्लामा कहीँ कतै जग्गा छ कि छैन?
जग्गा अलिकति छ, छैन भन्दैन, तर भिड पाखा भइरहेछ।
त्यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी भन्छ।
मेरो गाउँमा छ, के अरे मेरो बाउ बाजेको त त्यो सबै जङ्गल भइसक्यो।
अनि गरी खाने दुःखले गाउँको जग्गा छोडेर सहरमा सुकुम्बासी हुन आएपछि जङ्गल हुँदैन त भनेर कमेन्टमा गाली गर्दैछन्। अब फर्केर गाउँ जाने हो खेत गर्न।
15 किलो काउलीले 1 किलो चामल पुग्न पुगेको छैन, कस्तो खेत गर्ने?
कस्तो कुरा गर्नुहुन्छ यार, सहरमा अनि यतिकै ठाउँ पाइन्छ त, दुःख त गर्नु पर्यो नि।
बिल्कुल सही कुरो।
गाउँमा अहिले पनि दुःख गरिरहेको छन् त।
ए
यदि यो घर सुकुम्बासी हो भने नेपालको 90% जनता सुकुम्बासी हुन्छ।
हुकुमबासी।
चिल्ला गाडी चढिन्थ्यो। एउटै घरमा दुईटा तिनटा बुलेट, दुईटा पोजेरो छ यहाँनिर।
धोती खोल रहा है।
कार सार त कति छ त यहीँनिर पार्किङ गर्छन् कारहरू।
भनेपछि सुकुम्बासीहरू कार चढेर हिँड्छन्, आफू यहाँ ठुलो बाइकमा हिँडिन्छ यार।
सुकुम्बासी कि त्यो सुकुम्बासी त ल भन् त।
दाइ हेपेर नबोल्नुहोस् है।
यत्राको तिमीहरू चाहिँ कहाँको धनानीहरू? महासुकुम्बासी गैर गुर्जिया त तिमीहरू हो। सुकुम्बासी त धनी हो, पैसा दिएर मुई बस्यो।
सुकुम्बासी भनेको सानो भनेको त धनी पो हुँदो रहेछ नि यार।
निधारमा लेखा हुँदैन को धनी छ को गरिब छ।
निधारमा त लेखा हुँदैन, तर घाँटीमा त झुन्डिया हुन्छ नि। हेरिरहेको छु, उहाँसँग पनि रहेछ सिक्री।
सुनकै भने ग्यारेन्टी छ।
के भन्नु सुन हो कि होइन? म हो सुनकै।
नक्कली सुन हो भन्नुपर्छ नि, सुनकै हो भनेर सान झारिहाल्नुपर्छ है। हुकुमबासी रहेछ, सुनको सिक्री लगायो भन्ला नि फेरि।
सिक्री लाउनै नपाउने।
ट्रोल बन्ला भन्न खोजे।
ट्रोल बन्दैन, घाँटीमा सिक्री लगाएको त हो नि, के सुनको दाँत लगाएको हो र ट्रोल बन्नलाई?
सुनको दाँत लगाएको 3000को सुनको दाँत त्यो क्या भएको?
3000।
सुनको दाँत लगाएको रहेछ, हुकुमबासी हो। त्यो बोल्ने शब्द हो उसको। छोराछोरीले कमायो, आमालाई गिफ्ट दियो, त्यो चाहिँ लाउनै नहुने के सुन सबै खोलेर रोडमा लगाएर राख्नुपर्ने।
काकी उल्टो ठुल्ठुलो कुरा नगर्नुहोस्, नक्कली सुकुम्बासी रहेछ भनेर झारिदिला नि फेरि सुनको दाँत।
छोरीका हातमा आइफोन 17 प्रो म्याक्स, घाँटीमा सुन।
हाम्रो छोरछोरीले कमायो, अलिअलि जमायो, एउटा सिक्री लायो, एक तले घर बनायौँ, के त्यो नहुनुपर्ने हो त?
एक तले घर सुनको सिक्री लाउन सक्ने भइसक्नु भयो त अब त सुकुम्बासी होइन होला नि। कि एकचोटि सुकुम्बासी भइसकेपछि जिन्दगीभर सुकुम्बासी हो?
उहाँहरू निकै पहिला सुकुम्बासी हुनुहुन्थ्यो भने पनि विभिन्न काम गरेर अथवा वैदेशिक रोजगार गरेर भए पनि अहिले उहाँहरू सुकुम्बासी अवस्थामा हुनुहुन्न।
त्यही भएर यो नभएकोहरूको घर भत्काइदिएको पनि ठिकै हो।
ठिक त ठिकै हो, तर सामानको चाहिँ भरपाई गर्नु पर्यो बालेन सरले। त्यसरी आएर डोजर चलाउने हो, त्यसको बाउ आएर तिरेर यहाँको सामानको पैसा।
अब गरिब सुकुम्बासीहरूको सामान त कति नै होला र।
3 तोला सामान यत्रो पसल थियो मेरो
आमामामामा।
20 लाख।
ज्यादा नहीं हो गया।
3 तोला सुन त सुरक्षित छ।
सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
ए भनेपछि पैसा सामान सबै पुर्यो, निकाल्नु भएन?
निकाल्छ सबै पुर्यो। मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो मेरो 5 लाख पैसा दराजमा छ, त्यो छैन भने के गर्ने?
आमा।
पैसा रहेछ, अब जे गर्ने हो कबाडीवालाहरूले गर्छ।
सुकुम्बासी भत्काएर बिजोग भएको छ, तिमीहरूलाई दसैँ आएको छ।
पैसा ही पैसा हो गया।
लडा बसेका छन् सामान
ए एकदम फन्नी नै थियो है। अब जो जो रियल सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ गर्नु नै पर्छ, व्यवस्थापन गर्नु नै पर्छ जस्तो लाग्छ होइन। अनि त्यही हो अब नेपालमा होइन, मैले त्यही त भनेको, हामी मानव भएपछि त्यति त गर्नै पर्यो, घाँस पास कपास त चाहिन्छ, त्यसलाई हेरेर गर्नुपर्छ जस्तो लाग्छ होइन। सो अब एकदम राम्रो थियो। अब यो भनेको फन्नी भिडियोको तरिकाले नै लिउँ, बट रियल पढ्नेहरूलाई गाह्रो भइरहेको छ होइन, उनीहरूलाई त्यही त व्यवस्थापन गर्नु पर्यो। सो ओभरअल एकदम राम्रो लाग्यो मलाई। अनि जलन दाइले यस्तै यस्तै राम्रो भिडियो बनाउनुहुन्छ होइन, अनि त्यही भएर पनि मलाई मनपर्छ। सो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई भन्नु होला भन्दै हामीहरूको न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यही लागि बाई बाई।